2072 साल वैशाख 12 गते बिहान 11:56 बजे गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पले 9000को ज्यान लियो, 22,000 भन्दा बढी घाइते भए र अकल्पनीय भौतिक क्षति पुर्यायो। रेक्टर स्केलमा 7.6 म्याग्निच्युडको यो भूकम्पका परकम्पहरू अझै पनि मापन भइरहेका छन्। पुनर्निर्माणले करिब 6 वर्ष लिएको भए पनि विशेषज्ञका अनुसार भूकम्प जोखिम न्यूनीकरण र जनचेतनामा खासै सुधार देखिएको छैन।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका डाक्टर लोकविजय अधिकारी भन्छन्, 2072 साल अघिको र पछिको अवस्थाबीच प्रणालीगत रूपमा कुनै ठूला परिवर्तन भएका छैनन्। उनका अनुसार सम्भावित जोखिमको पहिचान, जोखिम कम गर्ने उपाय र जनचेतना अभावले हामी अझै पनि भूकम्पको उस्तै जोखिममा छौँ। जोखिम न्यूनीकरणका लागि गर्नुपर्ने अध्ययन, क्षेत्रगत विश्लेषण र जनसहभागिता कमजोर नै छन्, उनी स्पष्ट पार्छन्। डाक्टर अधिकारीका अनुसार काठमाडौँ भूकम्पपछि 45 सेन्टिमिटर पश्चिमतर्फ सरियो र करिब 1 मिटर माथि उठ्यो, जबकि गोर्खाको गणेश हिमाल क्षेत्र 70 सेन्टिमिटर धसियो। यस्ता भूगर्भीय बदलाको सटिक मूल्याङ्कन र तयारी आवश्यक भए पनि अझै समेत राज्यले त्यस्ता अध्ययनलाई प्राथमिकतामा राखेको छैन। भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेटका अध्यक्ष आमोद मणि दीक्षित विपद र हित विकास आवश्यक रहेको बताउँछन्। गोर्खा भूकम्पको अनुभवलाई ध्यानमा राखेर सुरक्षित संरचना र जनचेतनामूलक विकास गर्नुपर्ने हो, जुन अझै हुन सकिरहेको छैन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका डाक्टर शिव सुवेदी भन्छन्, 10 वर्षमा जोखिम कम गर्ने ठोस पहल गर्न सकिएको छैन। करिकुलमा विषय समावेश गर्ने, विश्वविद्यालय स्तरीय अध्ययन गर्ने प्रयास नभएको देखिन्छ। विशेषज्ञहरूका अनुसार गोर्खा भूकम्पको मुख्य झड्काबाट पश्चिमी नेपालमा खासै असर परेन, त्यसैले त्यहाँ अझै शक्ति सञ्चित छ। गोर्खादेखि दोलखासम्मको रप्चार क्षेत्रमा तत्काल 8 म्याग्निच्युडको भूकम्पको सम्भावना छैन, तर पश्चिमी नेपाल र पूर्वी भूभाग भने अझै जोखिममा छन्। नेपालमा हालसम्म 60,000 भन्दा बढी परकम्प मापन गरिएको छ, तर कुन क्षेत्रमा जोखिममा छ भन्ने ठोस अध्ययन, भवन निर्माण संहिता कार्यान्वयन, खुल्ला स्थानहरूको व्यवस्था र जनचेतनामा निकै कमी आएको छ। बैंककमा म्यानमारको भूकम्पको असरले भवन भत्कियो भने काठमाडौँ जस्ता सहरमा स्थानीय भूगोलकै कारण झनै प्रभाव पार्न सक्छ, डाक्टर सुवेदी बताउँछन्। गोर्खा भूकम्प नेपालका लागि ठूलो चेतावनी थियो, तर 10 वर्ष बितिसक्दा पनि प्रणालीगत सुधार, अध्ययन र जनचेतनामा उल्लेखनीय सुधार भएको देखिँदैन। भूगर्भविद, भूकम्पविद र विज्ञहरू सबैको साझा चिन्ता हो, भविष्यका सम्भावित विपदको सामना गर्न अहिले नै तयार हुनु जरुरी छ।